र आज चाहिँ मैले विद्यार्थी भाइ बहिनीहरूलाई हामीले म्याथमा एक चरण हामीले चाहिँ यो सबै च्याप्टरको सकेका छौँ। एक चरण हामीले सबै सकिसकेका छौँ र अब रिभिजन गर्ने भनेर हामी रिभिजनको फेजमा रहेका छौँ। हामी आजबाट अस्ति हाम्रो घनश्याम सरले रिभिजन गर्नुभयो, उहाँले चाहिँ मेन्सुरेसन भन्ने टपिकलाई रिभिजन गर्नुभयो र मैले चाहिँ आज सबै टपिकबाट नलेज लेभलका क्वेसनहरूलाई रिभिजन गर्नेछु। नलेज लेभलको क्वेसनहरू सबै टपिकबाट जुन आउन सक्छ त्यसलाई रिभिजन गर्नेछु। म गणेश गुरागाई, तरुण माध्यमिक विद्यालय बालाजु काठमाडौँमा म पढाउँछु र म चाहिँ काठमाडौँ महानगरपालिका एनएनटिएको अध्यक्षको रूपमा कार्यरत छु। मैले यो अनुरोध गर्न चाहेँ र आज हामी नलेज लेभलको क्वेसन सबै गर्ने भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि कपी र पेन राखेर तयारी अवस्थामा रहनु हुन अनुरोध गर्दछु। हाम्रो छोटो छोटो क्वेसन, 1 मार्क्सको क्वेसन, काहीँ फर्मुला लेख्दाखेरि, काहीँ डेफिनेसन लेख्दाखेरि, काहीँ चाहिँ थोरै साङ्केतिक कुरा लेख्दाखेरि पनि 1 मार्क्स आउने क्वेसन हुन्छ। त्यस्तो क्वेसनको बारेमा डिस्कस गर्छौँ। त्यसकारण आज हामी भाइ बहिनीहरूलाई च्याट बक्स खुल्ला राख्नेछौँ। भाइ बहिनीहरूले यसको एन्सर च्याट बक्समा लेख्नुपर्नेछ र च्याट बक्स युज नगर्दाखेरि आफ्नै कपीमा लेख्दा पनि हुन्छ। आफ्नो कपीमा लेख्ने भाइ बहिनीहरू तयार भएर रहनु होला र मिल्यो कि मिलेन भनेर मैले डिस्प्ले गरेपछि हेर्नु होला। आफूले आफूलाई मूल्याङ्कन गर्ने अवसर पनि हो यो। म सम्भावना रहेसम्म आज पहिलो युनिटदेखि अन्तिम युनिटसम्मकै नलेज लेभलको क्वेसनहरू चाहिँ आज म रिभाइज गराउनेछु। मैले यो चाहिँ हाम्रो विशिष्टीकरण तालिका स्पेसिफिकेसन चार्ट देखाउन चाहेँ। नलेज लेभलबाट हाम्रो जम्मा 12वटा क्वेसन आउँछ। नलेज लेभलको क्वेसन चाहिँ नम्बर अफ क्वेसन 12 हुन्छ। सेटबाट एउटा नलेज लेभलको क्वेसन, अर्थमेटिकबाट दुईवटा, मेन्सुरेसनबाट दुईवटा, अल्जेब्राबाट दुईवटा, ज्योमेट्रीबाट दुईवटा, स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटीबाट दुईवटा र ट्रिगोनोमेट्रीबाट एउटा गरेर जम्मा 12वटा नलेजेबल क्वेसन हुन्छ र 12वटा क्वेसनबाट हामीलाई 12 मार्क्स नै आउँछ। 12वटा क्वेसनबाट 12 मार्क्सै आउने भएको हुनाले यो चाहिँ हामी सबैले कन्फर्म गर्नुपर्ने र यो चाहिँ बिग्रिन दिन नहुने टपिक हो। त्यसको लागि विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर आजको क्लासमा सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। Total 12 questions are asked. Each question carry 1 marks. प्रत्येक क्वेसनको 1 मार्क्स हुन्छ। एकदमै सजिलो हुन्छ नलेज लेभलका क्वेसनहरू। त्यसमा चाहिँ हामीले फर्मुला मेमोराइज गर्दा पुग्छ, फर्मुला सम्झिँदा पुग्छ। कतिपय कुरामा सामान्य कन्सेप्टले काम गर्छ। कन्सेप्ट, आइडिया र फ्याक्टहरू हामीले याद गर्नुपर्ने हुन्छ। र यसको क्वेसन एरिया हामीले अहिले पनि डिस्कस गऱ्यौँ। सेटबाट एउटा, अर्थमेटिकबाट दुईवटा, मेन्सुरेसनबाट दुईवटा, अल्जेब्राबाट दुईवटा, जियोमेट्रीबाट दुईवटा, स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी, यो प्रोबाबिलिटी हुनुपर्ने मेन्सुरेसन भएछ। स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटीबाट दुईवटा, र ट्रिगोनोमेट्रीबाट दुईवटा गरेर हामीलाई 12वटा क्वेसनहरू नलेज लेभलबाट सोध्नेछन्। र यसमा अहिलेसम्म सोधेका र सम्भावित सबै क्वेसनहरूको म डिस्कसन गराउनेछु। सबैभन्दा पहिला हामी सेटबाट सुरु गरौँ। यहाँ हेर्नुहोस् त, सेटमा हामीलाई क्वेसन ल्याङ्ग्वेजमा सोध्छ र ल्याङ्ग्वेजमा सोधेको क्वेसन चाहिँ हामीलाई उसले सेट नोटेसनमा लेख भनेर भन्नुहोस्। Write the set notation to denote the set of people who like both math and science. हाम्रो क्वेसनमा म्याथ र साइन्सको कुराहरू छ र बोथ म्याथ एन्ड साइन्स भनेर भन्यो भने के भन्ने? यहाँ हामीले एकदमै फोकस हुनुपर्ने कुरा चाहिँ यो एन्ड भन्नेमा हो। बोथ म्याथ एन्ड साइन्स, गणित र विज्ञान। यहाँ र भनेको छ, र भनेको भने सेट नोटेसनमा हामी इन्टरसेक्सनले जनाउँछौँ। यसलाई डिनोट गर्ने सेट नोटेसन भनेको number of M intersection S हो। यति लेख्यो भने हामीले 1 मार्क्स पाउँछौँ। क्वेसन यति लामो छ तर एन्सर यति छोटो हुन्छ। Number of M intersection S. विद्यार्थी भाइ बहिनीले यति लेख्यो भने पुग्छ। अब अर्को क्वेसन हेरौँ।
Write the set notation to denote the set of people who does not like math and science. यहाँ हेर्नुहोस् त, यहाँ पनि म्याथ एन्ड साइन्स छ तर डज not like छ। म्याथ एन्ड साइन्स तर डज not like छ भनेपछि के हुन्छ होला सेट नोटेसन? गणित र विज्ञान मन नपराउने व्यक्तिहरूको समूह जनाउन सेट नोटेसनमा लेख्नुहोस्। गणित र विज्ञान मन पराउने भयो है, अहिले चाहिँ गणित र विज्ञान दुवै मन नपराउने, दुवै मन नपराउने भनेको चाहिँ युनियनको कम्प्लिमेन्ट हुन्छ। युनियनको कम्प्लिमेन्ट हुन्छ दुवै मन नपराउने भनेपछि नम्बर अफ यम युनियन यसको होल कम्प्लिमेन्ट। विद्यार्थी भाइ बहिनीहरूले यो जान्नुपर्ने हुन्छ। अब अर्को क्वेसनहरू हामी, what is the cardinality of null set? Null सेटको cardinality के हो? खाली सेटको कार्डिनालिटी के हो? कार्डिनालिटी भनेको कुनै पनि सेटमा भएको इलिमेन्ट्सको नम्बर हो। नल सेट भनेपछि त्यसमा कुनै पनि इलिमेन्ट्सहरू हुँदैन। कुनै पनि इलिमेन्ट्स नभएको हुनाले नल सेटको कार्डिनालिटी कति हुन्छ? नल सेटको कार्डिनालिटी कति हुन्छ? Zero. Cardinality of null set is zero. खाली सेटको गणनात्मक सङ्ख्या चाहिँ जेरो हुन्छ। अर्को हेर्नुहोस्, write the set notation to denote the set of people who like at least math or science. हेर्नुहोस् त, एट लिस्ट भन्ने वर्डमा हामी फोकस हुनुपर्छ र अर भन्ने वर्ड छ बिचमा। कम्तीमा गणित वा विज्ञान मन पराउने है, गणित र विज्ञान थियो है, र थियो, र हुँदाखेरि हामी दुइटै मन पराउनु पर्छ भन्ने हुन्थ्यो। अहिले चाहिँ र छैन, के छ? वा छ। गणित वा विज्ञान, इङ्ग्लिसमा यसलाई म्याथ अर साइन्स भन्छ। म्याथ अर साइन्स छ भने हामी यसलाई के सेट नोटेसनले डिनोट गर्न सक्छौँ? लेख्नुहोस् त आफ्नो कपीमा। यसलाई डिनोट गर्नको लागि हामीले number of M union S लेख्नुपर्छ। युनियन भयो भने अर, इन्टरसेक्सन भयो भने एन्ड, यो दुईटा कुरा जान्नु होला। र छ भने इन्टरसेक्सन हुन्छ, वा छ भने चाहिँ युनियन हुन्छ। तर रमा नेगेटिभ आयो भने चाहिँ युनियनको कम्प्लिमेन्ट हुन्छ। रमा नेगेसन भएर आयो भने युनियनको कम्प्लिमेन्ट हुन्छ। अर्को प्रश्न हेर्नुहोस्, write the set notation to denote the set of people who like only math. Only म्याथलाई denote गर्न के लेखिन्छ होला? यो सिम्पल क्वेसन हो, त सबैलाई आउँछ यो। यो ओन्ली म्याथ भन्छ भने हामी नम्बर ओन्ली म्याथ यसरी लेख्छौँ। यान अनि ओ हो, यो सानो लेटरमा ओ लेख्ने अनि याम लेख्ने, नम्बर ओन्ली म्याथ लेख्छौँ। यसले चाहिँ म्याथ मात्र मन पराउने भन्नेलाई डिनोट गर्छ। त्यसै गरी अर्को प्रश्न हेर्नुहोस्, what is the set notation to denote the set of people who like at most one? At most one, at most one भन्नाले बढीमा एउटा, यहाँ कम्तीमा भएछ, मैले यो इङ्ग्लिसलाई सच्याउन चाहेँ, बढीमा एक। बढीमा एउटा मन पराउने व्यक्तिहरूको समूहलाई सेट नोटेसनमा के भनिन्छ भन्दाखेरि एट मोस्ट वान भनेको चाहिँ नम्बर अफ यम इन्टरसेक्सन यसको कम्प्लिमेन्ट हो। हेर्नुहोस् त, नम्बर अफ यम इन्टरसेक्सन यसको कम्प्लिमेन्ट हो। नम्बर अफ यम इन्टरसेक्सन यसको कम्प्लिमेन्ट भनेको चाहिँ नम्बर अफ युबाट number of M intersection S घटाउनुपर्छ। यसपछि अगाडि जाउँ। Write the set notation to denote the total number of people who participated in the survey. हामीलाई कहिलेकाहीँ नलेज लेभलमा यस्तो क्वेसन सोध्छ।
हामीलाई लामो क्वेसन हुन्छ र त्यसमा के भन्छ भने सर्वेमा पार्टिसिपेट गरेको टोटल नम्बर अफ पिपुलको, टोटल नम्बर अफ पिपुललाई सेट नोटेसनमा के भनिन्छ भनेर लेखिन्छ। यदि त्यस्तो क्वेसन आयो भने के लेख्ने होला? आफ्नो कपीमा लेख्नुहोस् त। यसलाई नम्बर अफ you भनिन्छ। सर्वेक्षणमा भाग लिने व्यक्तिहरूको कुल सङ्ख्या जनाउने सेट नोटेसनलाई हामी के भन्छौँ? नम्बर अफ you भन्छौँ। तपाईँले यति लेख्नुभयो भने 1 मार्क्स आउँछ। अर्को, write the set notation to denote the set of people who like math but not science. यदि हामीलाई क्वेसनले गणित मन पराउने तर विज्ञान मन नपराउने, नचाहने व्यक्तिहरूलाई को समूहलाई जनाउन सेट नोटेसनमा के भनिन्छ भनेर सोध्यो भने त्यस्तो व्यक्तिहरूलाई सेट नोटेसनमा जनाउने नम्बर ओन्ली यम हो। यम डिफरेन्स यस पनि भन्न सकिन्छ, तर हामी यम डिफरेन्स यस भन्नु र नम्बर ओन्ली यम भन्नु एउटै हुन्छ। मैले यो भेन डायग्राममा देखाएको छु। विद्यार्थी भाइ बहिनीहरूले यो भेन डायग्रामको रिजनहरू जान्नुभयो भने तपाईँहरूले भेन डायग्रामलाई भर्न सक्नुहुन्छ र भेन डायग्राम भर्दाखेरि तपाईँले अर्को 1 मार्क्स पाउन सक्नुहुन्छ। भेन डायग्राम भर्ने क्वेसन चाहिँ स्किल लेभलको क्वेसन हुन्छ। नलेज लेभलको क्वेसनहरू मैले माथि देखाएँ, तीमध्ये कुनै र कुनैको डाटा लेख्ने सोध्न सक्छ। तपाईँले भेन डायग्राम भर्दाखेरि यो रिजनमा भर्ने डाटा चाहिँ नम्बर ओन्ली ए भन्ने डाटा भर्नुपर्छ, यो रिजनमा भर्ने डाटा चाहिँ नम्बर ओन्ली बी भन्ने डाटा भर्नुपर्छ, बाहिर भर्ने data number of A union बीको whole complement भर्नुपर्छ र बिचमा भर्ने डाटा चाहिँ number of A intersection B भर्ने हो। तपाईँले नम्बर अफ ए कहीँ भर्न पाउनुहुन्न। यो ब्लू सर्कल भनेको ए को सर्कल हो, त तपाईँले नम्बर अफ ए भर्न पाउनुहुन्न, नम्बर ओन्ली ए भर्न पाउनुहुन्छ। यदि तपाईँलाई नम्बर अफ ए दिएको छ भने नम्बर अफ एबाट इन्टरसेक्सन घटाएर ओन्लीलाई मात्रै भर्नुपर्छ यहाँ। र नम्बर अफ बी क्वेसनले दिएको छ भने पनि नम्बर अफ बीबाट इन्टरसेक्सनलाई घटाएर नम्बर ओन्ली बी मात्र भर्न पाउनुहुन्छ। यदि तपाईँलाई नम्बर ओन्ली ए अथवा नम्बर ओन्ली बीको भ्यालु दिएको छ भने त्यसलाई तपाईँले डाइरेक्ट भेन डायग्राममा भर्न सक्नुहुन्छ। यदि तपाईँलाई भेन डायग्राम भर्न आउँछ, क्वेसनले दिएको डाटा सेट नोटेसनमा लेखेर त्यो अनुसार भेन डायग्राम भर्न आउँछ भने तपाईँले सेटबाट कम्तीमा पनि 2 मार्क्स ल्याउन सक्नुहुन्छ। 1 मार्क्सको नलेज लेभल र 1 मार्क्सको स्किल लेभल गरेर सेटबाट सोधिने 6 मार्क्स क्वेसन मध्ये तपाईँले 2 मार्क्स क्वेसन त्यसरी ल्याउन सक्नुहुन्छ। एउटा नलेज लेभलको क्वेसन सामान्य क्वेसन सोधिएको हुन्छ, कुनै पनि सेटलाई ल्याङ्ग्वेजमा दिएर त्यसलाई सेट नोटेसनमा लेख्ने अथवा त्यसको भ्यालु लेख्ने खालको क्वेसन हुन्छ भने अर्को क्वेसन रहन्छ भेन डायग्राम फिल गर्ने, दिएको डाटालाई भेन डायग्राममा राख्ने डाटा क्वेसन हुन्छ। त्यो क्वेसनमा तपाईँले यो अनुसार भेन डायग्राम बनाउनु पर्ने हुन्छ। अब अर्थमेटिकमा जम्मा दुईटा क्वेसनहरू चाहिँ नलेज लेभलको क्वेसन सोधिन्छ अर्थमेटिकमा। अर्थमेटिकमा हाम्रो compound interest, population growth and depreciation र मनी एक्सचेन्ज गरी तिनवटा टपिकहरू छन्। त्यो तिनवटा टपिकमध्ये तिनवटा क्वेसनमा दुईवटा क्वेसन चाहिँ नलेज लेभलको क्वेसन हुन्छ। त्यो नलेज लेभलको क्वेसन भनेको चाहिँ प्राय गरेर अर्थमेटिकमा फर्मुला सोध्ने गरिएको छ, फर्मुला आउन सक्छ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरूले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने, कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुलाहरू याद गर्नुपर्नेछ। त्यसै गरी पपुलेसन ग्रोथको र पपुलेसन प्राइस डिप्रिसिएसनको पनि फर्मुलाहरू याद गर्नुपर्नेछ। यति फर्मुला मात्रै याद गर्न सकियो भने अर्थमेटिकबाट 2 मार्क्सको नलेज लेभलको क्वेसन हामीले मिलाउन सक्छौँ। र नलेज लेभलको क्वेसन मिलाउँदाखेरि त्यो नलेज लेभलको क्वेसन मात्र मिल्दैन, त्योबाट हामीले अरू न्युमेरिकलहरू गरेर पनि स्किल लेभलका क्वेसनहरू, एप्लिकेसनका लेभलका क्वेसनहरू पनि चाहिँ फर्मुलामै डिपेन्ड हुने भएको हुनाले नलेज लेभलको क्वेसन मिलाएपछि स्वत त्यो स्किल लेभल र एप्लिकेसन लेभलका क्वेसनहरू पनि मिल्नेछन्। यो पहिलो क्वेसन हेरौँ। For principal P, for principal rupees P, time T years and rate R percent per year, write the formula to find yearly compound amount. हेर्नुहोस् त, मूलधन पी, समय टी वर्ष र दर आर पर्सेन्टको दरले वार्षिक चक्रिय मिश्र धन निकाल्ने सूत्र लेख्नुहोस्। इयरली कम्पाउन्ड एमाउन्ट मैले यो रेडमा गरेको छु, तपाईँ यसमा फोकस हुनुपर्छ। इयरलीलाई कहिलेकाहीँ एनुअल पनि भन्न सक्छ इङ्ग्लिसमा। इयरली भनेको पनि वार्षिक हो र एनुअल भनेको पनि वार्षिक हो। वार्षिक चक्रिय मिश्रधन अथवा इयरली कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला यस्तो हुन्छ, CA equals to P 1 plus R upon 100 whole power T। तपाईँहरूलाई यो फर्मुला थाहा छ, तर तपाईँ यो स्योर हुनु पऱ्यो कि अर्थमेटिकमा हामीलाई फर्मुला पनि सोध्छ र फर्मुला लेखेको 1 मार्क्स आउँछ। अरू क्वेसन हेर्नुहोस्। For principal P, time T years and rate R percent per year, same हो माथिकै। Write the formula to find half yearly compound amount। यहाँ चाहिँ तपाईँले अर्धवार्षिक चक्रिय मिश्रधन निकाल्ने सूत्र लेख्नु पर्यो। अर्धवार्षिक चक्रिय मिश्रधन, यसलाई सेमी एनुअल पनि भनिन्छ, हाफ इयरली पनि भनिन्छ। हाफ इयरली अथवा सेमी एनुअल निकाल्नको लागि तपाईँले सूत्र प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँले are upon 200 हुन्छ र पावरमा 2T हुन्छ। हेर्नुहोस् त, माथिको फर्मुला तलको फर्मुला कम्पेयर गर्नुहोस्। प्रिन्सिपल दुवैमा हुन्छ, 1 प्लस दुवैमा हुन्छ। Are upon 100 थियो इयरलीमा, अपनमा 100 थियो, अनि हाफ इयरलीमा अपनमा 200 छ। त्यसै गरी इयरलीमा पावरमा टी मात्र थियो भने हाफ इयरलीमा चाहिँ पावरमा के छ, 2T रहेको छ। तपाईँले इयरली कम्पाउन्ड एमाउन्टको फर्मुला जान्नु भएपछि हाफ इयरलीमा यति कन्सेप्ट जाने पुग्छ। तपाईँले रेटलाई टूले डिभाइड गर्छ र टाइमलाई चाहिँ टूले मल्टिप्लाई गर्छ हाफ इयरलीमा। हाफ इयरली भनेको 6 मन्थ हो, 1 इयरमा 12 मन्थ हुन्छ। हाफ इयरली भनेको 6 6 मन्थमा इन्ट्रेस्ट क्यालकुलेसन हुने सिस्टमलाई हामी हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेर भन्छौँ। यसै गरी अर्को हेर्नुहोस् त, प्रिन्सिपल सेम पी, प्रिन्सिपललाई पीले डिनोट गर्यो, टाइमलाई टीले डिनोट गर्यो र रेटलाई आरले डिनोट गर्यो भने क्वार्टरली कम्पाउन्ड एमाउन्ट, त्रैमासिक चक्रिय मिश्रधन निकाल्ने सूत्र, त्रैमासिक चक्रिय मिश्रधन पत्ता लगाउने सूत्र लेख्नुहोस् भन्यो भने क्वार्टरली भन्यो भने क्वार्टर भनेको चाहिँ 4 पार्टको 1 पार्ट हो। क्वार्टर भनेको के हो? 4 पार्टको 1 पार्ट हो। त्यसकारण क्वार्टरली निकाल्दाखेरि रेटलाई 4ले डिभाइड गर्छ र टाइमलाई 4ले मल्टिप्लाई गर्छ। ल हेर्नुहोस् त, are upon 400, इयरलीमा 100 थियो, हाफ इयरलीमा 200 भयो, क्वार्टरलीमा 400 भयो। इयरलीको पावरमा टी थियो, हाफ इयरलीको पावरमा 2T भयो र क्वार्टरलीको पावरमा के भयो? 4T भयो। आरलाई टूले डिभाइड गर्दा पावरलाई टूले मल्टिप्लाई हुन्छ, टाइमलाई आरलाई फोरले मल्टिप्लाई गर्दा पावरलाई पनि फोरले नै आरलाई फोरले डिभाइड गर्दा पावरलाई पनि फोरले नै मल्टिप्लाई हुन्छ। यसरी तपाईँले कम्पाउन्ड एमाउन्टको अथवा चक्रिय मिश्रधन निकाल्ने सूत्रहरू जान्नुहोला, इयरली, हाफ इयरली र क्वार्टरली, वार्षिक, अर्धवार्षिक र त्रैमासिक। यसै गरी इन्ट्रेस्टको पनि प्रश्न हुनसक्छ। यहाँ हेर्नुहोस् त, सेम क्वेसन हो, इयरली कम्पाउन्ड इन्ट्रेस्ट भन्ने क्वेसन छ। इयरली कम्पाउन्ड इन्ट्रेस्ट भन्नेमा अघिको जस्तै सेम हो, P big bracket 1 plus R upon 100को power T minus 1 हुन्छ। यसमा खासमा चाहिँ यो एमाउन्टबाट प्रिन्सिपल घटाएर इन्ट्रेस्ट आउँछ भन्ने सिस्टम कन्सेप्टबाट यो फर्मुला बनाइएको हो। त्यसकारण यो फर्मुलामा -1 हुन्छ। -1 भनेको माइनस पी हो, ब्राकेट कमन लिएको हुनाले, यसलाई पी कमन लिएको हुनाले -1 रहन जान्छ। त्यसै गरी हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट, यदि तपाईँलाई क्वेसनमा तपाईँ फोकस हुनुपर्ने चाहिँ यो रेड कलरमा हो। तपाईँलाई एमाउन्ट सोध्यो कि इन्ट्रेस्ट सोध्यो, इयरली सोध्यो कि हाफ इयरली सोध्यो, तपाईँ यसमा फोकस हुनुपर्छ। यदि एमाउन्ट सोध्यो भने -1 हुँदैन, हाफ इयरली सोध्यो भने -1 हुन्छ। यदि तपाईँलाई एमाउन्ट सोध्यो भने -1 हुँदैन, इन्ट्रेस्ट सोध्यो भने -1 हुन्छ, इयरली सोध्यो भने अपनमा 100 हुन्छ र हाफ इयरली सोद्धाखेरि अपनमा 200 हुन्छ। हेर्नुहोस् त, हाफ इयरली सोद्धा अपनमा 200 हुन्छ र पावरमा के हुन्छ? 2T हुन्छ। यो फर्मुला तपाईँलाई थाहा छ, यद्यपि यसलाई फेरि एकचोटि रिभाइज गर्नुहोस्, म त्यो अनुरोध गर्न चाहन्छु। अर्को प्रश्न हेर्नुहोस्, Principal P time T years, rate R percent per year भयो। क्वार्टरली सोध्यो भने कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने formula P 1 plus R upon 400 whole power 4T minus 1। त्रैमासिक चक्रिय ब्याज निकाल्न पर्ने भएपछि -1 हुन्छ। यो फर्मुला डेरिभेसन गरिनँ मैले, खास चाहिँ यो पी भन्ने ब्राकेटमा कमन लिएको हुनाले पीको ठाउँमा 1 रहन गएको हो। एमाउन्टबाट प्रिन्सिपल घटाउँदाखेरि इन्ट्रेस्ट आउँछ। यसरी त्रैमासिकमा 400 अपनमा, अर्धवार्षिकमा 200 अपनमा र वार्षिकमा अपनमा 100। अनि वार्षिकको पावरमा टी, अर्धवार्षिकको पावरमा 2T र त्रैमासिकको पावरमा 4T। यसरी तपाईँले यसलाई तुलनात्मक रूपमा अध्ययन गर्नुभयो भने यो फर्मुलाहरू झुक्किने सम्भावना कम हुन्छ। मैले तपाईँलाई छवटा फर्मुला देखाएँ त तपाईँले छवटै फर्मुला कन्ठ गर्नुपर्ने होइन। छवटा मध्ये तपाईँले एउटा फर्मुला याद गर्नुभयो र बाँकी फर्मुलाहरू कसरी आउँछन् भनेर कन्सेप्ट डेभलप गर्नुभयो भने तपाईँले छवटा फर्मुला सजिलैसँग सम्झन सक्नुहुन्छ। अब यस्तो हेर्नुहोस् त, कहिलेकाहीँ तपाईँलाई पिटिआर नभन्न सक्छ। यहाँ कस्तो दियो? प्रिन्सिपल एक्स, टाइम चाहिँ why, rate चाहिँ जेड पर्सेन्ट दियो। तपाईँले यसरी पनि सोध्न सक्छ। यसरी सोध्यो भने पनि तपाईँले याद गर्ने फर्मुला चाहिँ कम्पाउन्ड एमाउन्ट भनेको P 1 plus R upon 100को power T नै कन्ठ गर्नुहोला, त्यो नै याद गर्नुहोला। र तपाईँले अब पीको ठाउँमा जहाँ पी छ त्यहाँ एक्सले रिप्लेस गरिदिनुहोस्, जहाँ आर छ रेट भनेको जेड पर्सेन्ट भनेको छ, त्यही भएर जेडले रिप्लेस गरिदिनुहोस्, र जहाँ टाइम छ, टाइम भनेको हामीले why years भनेका छौँ, त्यस कारण वाइले रिप्लेस गरिदिनुहोस्। यो चाहिँ पी, टी र आरको भ्यालु रिप्लेस गर्नुपर्ने खालको यस्तो फर्मुला पनि सोध्न सक्छ। यो पनि नलेज लेभलबाटै सोध्ने क्वेसन हो। त्यस्तै गरी प्रिन्सिपल एम, टाइम एन र रेट ए पर्सेन्ट छ भने हाफ इयरली कम्पाउन्ड एमाउन्ट, अर्धवार्षिक चक्रिय मिश्रधन लेख्नुहोस् त फर्मुला। तपाईँहरू आफ्नो कपीमा लेख्नुहोस् त, अनि म डिस्प्ले गर्छु, मिल्यो कि मिलेन चेक गर्नु होला। तपाईँले पढिसक्नु भएको छ। तपाईँहरू जो विद्यार्थी भाइ बहिनीहरू ग्रेड वृद्धि परीक्षाको लागि तयारी गरिरहनु भएको छ उहाँहरू अन्तिम अन्तिम चरणमा हुनुहुन्छ र जो विद्यार्थी भाइ बहिनीहरू नियमित कक्षा 10 का विद्यार्थी हुनुहुन्छ उहाँहरूले पनि सुरुमा नलेज लेभलका क्वेसनहरू चाहिँ बेसिक फर्मुलाहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसकारण यो लेख्दै गर्नुहोला। ल हेर्नुहोस् के हुन्छ, मिल्यो कि मिलेन चेक गर्नुहोस् तपाईँले। कम्पाउन्ड एमाउन्ट भनेको P 1 plus R upon 200 4 whole power 2T हुनुपर्ने हो। कम्पाउन्ड एमाउन्ट भनेको पीको ठाउँमा एम राखौँ, प्रिन्सिपललाई एम भनेको छ, रेटको ठाउँमा ए लेखौँ र टीको ठाउँमा एन राखौँ। ठ्याक्कै यो फर्मुला लेखेर नि तपाईँले रिप्लेस गर्नुभयो भने तपाईँले एम, एन र ए को टर्ममा फर्मुलाहरू लेख्न सक्नुहुन्छ। अर्को हेर्नुहोस् त, प्रिन्सिपललाई क्यापिटल ए, टाइमलाई क्यापिटल बी र रेटलाई क्यापिटल सी भनियो भने write the formula to find quarterly compound interest, त्रैमासिक चक्रिय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। तपाईँले कपीमा लेख्दै हुनुहुन्छ भनेर म अपेक्षा गर्दछु। तपाईँले लेख्नुभयो सुरुमा र अनि बल्ल मेरोसँग ट्याली गर्नुभयो भने तपाईँको मिल्दाखेरि तपाईँमा कन्फिडेन्स बिल्डअप हुन्छ, तपाईँलाई आत्मविश्वास बढ्छ र मिलेन भने पनि तपाईँलाई सिकाइ हुन्छ। त्यसकारण तपाईँले लेख्नुहोला र मैले डिस्प्ले गरेपछि चेक गर्नुहोला। तपाईँले क्वेसन सार्नु पर्दैन, बरु यो रेकर्डेड भिडियो रहनेछ, रेकर्डेड पनि हेर्न सक्नुहुन्छ र म तपाईँलाई यो पिडिएफ पनि उपलब्ध गराउन सक्छु। यो सबै जुन मैले डिस्प्ले गरिरहेको छु यो सबैको पिडिएफ पनि उपलब्ध हुनसक्छ। त्यसकारण तपाईँ क्वेसन सार्न नलाग्नुहोला, एन्सर लेखेर त्यो एन्सर मैले मिलाएँ अथवा मिलाइनँ, त्यो क्वेसन मलाई आउँछ अथवा आउँदैन, त्यो चाहिँ तपाईँले कन्फर्म गर्नुहोला। हेर्नुहोस् है त यसको answer P 1 plus R upon 400 whole power 4T minus 1। किन -1 गर्यो? किनभने यसमा इन्ट्रेस्ट सोधेको छ, माथि एमाउन्ट थियो, नेपालीमा मिश्रधन, मिश्रधन। अनि यहाँ चाहिँ के सोध्यो? इन्ट्रेस्ट अथवा चक्रिय ब्याज सोध्यो। त्रैमासिक चक्रिय ब्याज भनेपछि रेटलाई 400ले डिभाइड, पावरमा 40 अनि -1 हुने भयो। तपाईँले प्रिन्सिपलको ठाउँमा एले रिप्लेस गरिदिनुहोस्, रेटको ठाउँमा सीले रिप्लेस गरिदिनुहोस् र टाइमको ठाउँमा बीले रिप्लेस गरिदिनुहोस्, तपाईँको फर्मुला तयार हुन्छ। अब अर्को प्रश्नमा जाउँ है त। विद्यार्थी भाइ बहिनीहरूले यो हेर्ने मात्र भन्दा पनि कपी र कलम लिएर प्रश्न देख्ने बित्तिकै उत्तर लेख्नुहोला र त्यो उत्तर मिल्यो कि मिलेन भनेर भेरिफाई गर्नुहोला। यदि त्यो उत्तर तपाईँको मैले डिस्प्ले गरेकोसँग मिलेमा तपाईँको आत्मविश्वास बढ्नेछ, दोब्बर हुनेछ र मिलेन भने तपाईँलाई सिकाइ हुनेछ, सिकाइको माध्यम हुनेछ र एकचोटि नमिलेर सिकेको कुराहरू हत्तपत्त बिर्सिँदैन। अब हेर्नुहोस् त, for principal P, time T years and rate R1 for first year, R2% for second year and R3% for third year. Write the formula to find the yearly compound amount. 3 वर्षको फरक फरक रेट दियो। पहिलो वर्षको R1%, दोस्रो वर्षको R2% र तेस्रो वर्षको R3%को रेट दियो भने कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला के होला? लेख्नुहोस् त आफ्नो कपीमा। यहाँ हेर्नुहोस्, compound amount equals to 1 plus R1 upon 100, 1 plus अगाडि पी छुटेछ है यसमा मैले अगाडि पी छुटाएछु, P times 1 plus R1 upon 100, 1 plus R2 upon 100 र 1 plus R3 upon 100। यो फर्मुला 3 वर्षको फरक फरक रेटहरू दिँदाखेरि हामीले यो फर्मुला युज गरेर कम्पाउन्ड एमाउन्ट निकाल्न सक्छौँ। फरक फरक रेट दिँदाखेरि फरक फरक ब्राकेट हुन्छ र पावरमा टी राख्नु पर्दैन, यो याद गर्नु होला। 3 वर्षको तिनटै ब्राकेट भएपछि तपाईँले पावरमा 3 राख्नु पर्दैन। हामीले अरूमा पावरमा टी राखेका छौँ किनभने तिनटै वर्षको दुईटै वर्षको एउटै रेट हुन्थ्यो। अहिले चाहिँ फरक फरक वर्षको फरक फरक रेट भएपछि यहाँ फरक फरक ब्राकेट आयो। 1 plus R1 upon 100, 1 plus R2 upon 100, 1 plus R3 upon 100। त्यसकारण यहाँ पावरमा टी राख्नु पर्दैन। अर्को प्रश्न हेर्नुहोस्। If certain sum of money is deposited at semi annual compound interest, how many times interest is calculated in 2 years? यदि निश्चित रकम अर्धवार्षिक चक्रिय ब्याजमा जम्मा गरिन्छ भने 2 वर्षमा कति पटक ब्याज गणना गरिन्छ? हेर्नुहोस् त, यो पनि सामान्य क्वेसन हो, यो पनि सामान्य क्वेसन हो। सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा एक वर्षमा हामीले कति पटक ब्याज क्यालकुलेसन गर्छौँ? सेमी एनुअल हो भने हामी एक वर्षमा दुईचोटि क्यालकुलेसन गर्छौँ। यहाँ कति वर्षमा भनेको छ? 2 वर्षमा। 2 वर्षमा भनेको छ भने एक वर्षमा दुई पटक क्यालकुलेसन हुन्छ। 2 वर्षमा सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट चारचोटि क्यालकुलेसन हुन्छ। हेर्नुहोस् त, 2 into 2 times equals to 4 times. एक वर्षमा छ 4 टाइम्स हुन्छ। अर्को प्रश्न हेर्नुहोस् है त। If certain sum of money is deposited at quarterly compound interest, how many times interest is calculated in 2 years? यदि सर्टेन सम अफ मनी, कुनै निश्चित रकम त्रैमासिक चक्रिय ब्याजमा जम्मा गरिन्छ भने 2 वर्षमा कति पटक ब्याज गणना गरिन्छ? ल लेख्नुहोस् त आफ्नो कपीमा। सन्ध्याले 8 पटक लेख्नु भएको छ, रेशमले 8 पटक, विद्यार्थी भाइ बहिनीहरूले आफ्नै कपीमा लेख्नुभयो भने हुन्छ। च्याट बक्समा तपाईँ यता फोकस हुनुभन्दा कपीमा फोकस हुँदा नि हुन्छ। च्याट बक्समा लेख्नेहरूलाई धन्यवाद। 8 पटक, धेरैले 8 पटक भन्नुभएको छ। पक्कै पनि एक वर्षमा क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट 4 पटक क्यालकुलेसन हुन्छ भने 2 वर्षमा 4 इन्टु 2 गर्दाखेरि कति पटक क्यालकुलेसन हुन्छ? 8 पटक क्यालकुलेसन हुन्छ। सबैलाई धन्यवाद। अब अर्को प्रश्नमा जाउँ है त हामी। अब यो पपुलेसन ग्रोथबाट हेर्नुहोस् त। Write the formula to find the population PT after T years if the initial population is P and rate of annual growth rate is R percent. यदि इनिसियल पपुलेसन P छ र annual growth rate R percent छ भने टी वर्षपछिको पपुलेसन PT निकाल्ने फर्मुला लेख्नुहोस्। पपुलेसन ग्रोथको फर्मुला। पपुलेसन ग्रोथमा हामीले एउटा फर्मुला पढ्ने हो। एउटा फर्मुलाबाट हामीले पी पनि निकाल्न सक्छौँ, पिटी पनि निकाल्न सक्छौँ, टाइम पनि निकाल्न सक्छौँ र रेट पनि निकाल्न सक्छौँ। तपाईँहरूले यो सबै कुरा च्याट बक्समा लेख्न गाह्रो हुन्छ, सबैले यसलाई चाहिँ उसमा लेख्नुहोस् त, आफ्नो कपीमा लेख्नुहोस् र मिल्यो कि मिलेन सेल्फ इभ्यालुएसन गर्नुहोस्। ल हेर्नुहोस् त, PT equals to P 1 plus R upon 100को power T. हामीले अगाडि कम्पाउन्ड एमाउन्टमा जस्तो फर्मुला लेखेका थियौँ, यसमा पनि सेम फर्मुला हुनेछ। अर्को प्रश्न हेरौँ है त। Write the formula to find the price PT after T years if the initial price is P and rate of compound depreciation is R percent. यदि प्रारम्भिक मूल्य P हो र चक्रवृद्धि मूल्य ह्रासको दर R percent हो भने, चक्रिय मूल्य ह्रासको दर R percent हो भने टी वर्षपछिको मूल्य PT निकाल्ने सूत्र लेख्नुहोस्। यो कम्पाउन्ड डिप्रिसिएसनबाट आयो। डिप्रिसिएसनमा टी वर्षपछिको प्राइसलाई PT भनियो भने PT निकाल्ने फर्मुला के होला? आफ्नो कपीमा फर्मुला लेख्नुहोस् त। ल चेक गर्नुहोस् है त। PT equals to P 1 minus R upon 100को power T. Population ग्रोथमा बिचमा प्लस हुन्छ, डिप्रिसिएसनमा बिचमा माइनस हुन्छ। पपुलेसन ग्रोथ भनेको नम्बर अफ पिपुल बढ्ने हो, इन्क्रिज हुने हो। इन्क्रिज भएको हुनाले यसलाई प्लस गरियो र डिप्रिसिएसनमा भ्यालु डिक्रिज भएको हुनाले, प्राइस डिक्रिज हुने भएको हुनाले यसलाई माइनस लेखियो। रेशमले लेख्नुभएको छ भिटी र भिनट भन्नुभएको छ। यसलाई भिटी र भिनट पनि भन्न सकिन्छ, भ्यालु आफ्टर टी इयर्स र इनिसियल भ्यालु भनेर। प्राइस आफ्टर टी इयर्सलाई पिटी र इनिसियल प्राइसलाई पी पनि भन्न सकिन्छ। तपाईँलाई क्वेसनले फर्मुलामा जुन क्वेसनमा जुन सिम्बलहरू युज गर्यो, तपाईँले फर्मुलामा पनि त्यही सिम्बलहरू युज गरेर फर्मुला लेख्नुपर्ने हुन्छ। एक्स why Z भन्यो भने हामीले फर्मुलामा पनि एक्स why Z include गर्नुपर्ने हुन्छ। त्यसकारण यसमा चाहिँ भ्यालु हुनसक्छ अथवा प्राइस हुनसक्छ, सिम्बलहरू डिफ्रेन्ट युज गर्न सकिन्छ। अर्को हेर्नुहोस् त, P equals to initial population, D equals to number of death, M in equals to number of migrants entered, त्यहाँ माइग्रेसन भएर आउने मानिसहरूको सङ्ख्या एमआइएन रहेछ। M out equals to number of migrants left, त्यहाँबाट बसाइँ सरेर अन्यत्र जानेको सङ्ख्या एम आउट। र after T years, then write the formula to calculate the population after T years. यदि पी इक्वल्स टु प्रारम्भिक जनसङ्ख्या, डी इक्वल्स टु मृत्यु सङ्ख्या र एम इन यहाँ न्यूनतम हुन गएछ, एम इन इक्वल्स टु प्रवेश गरेका आप्रवासीको सङ्ख्या, एम आउट भनेको टी वर्षपछि चाहिँ बसाइँ सरेर अन्त गएको सङ्ख्या हो भने टी वर्षपछिको जनसङ्ख्या गणना गर्ने सूत्र लेख्नुहोस् भनेको छ। यसमा तपाईँले बुझ्नुपर्ने कुरा, यदि बसाइँ सरेर कोही आएको छ भने प्लस हुन्छ, बसाइँ सरेर कोही गएको छ भने माइनस हुन्छ र डेथ भएको छ भने माइनस हुन्छ। हेर्नुहोस् त, PT equals to P times 1 plus R upon 100को power T minus D। Death हुँदा पपुलेसन घट्छ, त्यसकारण डेथलाई माइनस गरिन्छ। इनमाइग्रेन्ट्स हुँदाखेरि, माइग्रेसन गरेर आप्रवासीहरू आउँदाखेरि पपुलेसन बढ्छ, त्यसकारण यहाँ प्लस गरिन्छ। र माइग्रेसन गरेर आप्रवासीहरू बाहिर जाँदाखेरि पपुलेसन घट्छ, त्यसकारण यहाँ के हुन्छ? माइनस हुन्छ। तपाईँले यति फर्मुला जान्नुभएको आधारमा तपाईँको 1 मार्क्स कन्फर्म हुन्छ र 1 मार्क्स मात्र कन्फर्म हुँदैन, तपाईँले यो फर्मुलाको आधारमा अरू प्रब्लमहरू पनि सजिलैसँग गर्न सक्नुहुनेछ। भ्यालु राखेपछि क्यालकुलेटर थिच्ने बित्तिकै एन्सर आइहाल्छ। त्यसकारण पहिलो कुरा, पहिलो स्टेप, तपाईँले यो फर्मुलाहरू याद गर्नुहोला। फर्मुला याद गर्दाखेरि नलेज लेभलको क्वेसन त मिलि नै हाल्छ, त्यहाँबाट 1 मार्क्स त आइ नै हाल्छ र प्लस तपाईँलाई अरू प्रश्नहरूको लागि पनि सजिलो हुनेछ। अब यो पपुलेसन ग्रोथ र डिप्रिसिएसन पछि मनी एक्सचेन्जसँग रिलेटेड नलेज लेभल क्वेसन सोध्यो भने हामीलाई कस्तो क्वेसन सोध्न सक्ला, एकपटक यता डिस्कस गरौँ। मैले एउटा उदाहरण राखेँ। Buying rate of US dollar is $1 equals to 132.25 and selling rate is $1 equals to 133.75। कुनै एउटा निश्चित डेटमा युएस डलरको बाइङ रेट चाहिँ $1को 132.25 रहेछ, सेलिङ रेट 133.75 रहेछ। हामीले यो के बुझ्नुपर्छ भन्दा यो बाइङ रेट र सेलिङ रेट चाहिँ नेपाल राष्ट्र बैङ्कले निर्धारण गर्ने रेट हो र हामीले यो बाई र सेल हेर्दाखेरि जहिले पनि हामीले हाम्रो भ्यूबाट भन्दा पनि बैङ्कको पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ अथवा मनी एक्सचेन्ज गर्ने संस्थाको पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ। जुन संस्थाले मनी एक्सचेन्ज गर्छ, जुन बैङ्कले मनी एक्सचेन्ज गर्छ, उसले फरेन करेन्सी बाई गर्यो भने बाइङ रेट लाउँछ र उसले फरेन करेन्सी सेल गर्यो भने सेलिङ रेट लाग्छ। त्यो बेच्ने संस्थाले, जुन वैदेशिक मुद्रा सटै गर्ने संस्था हुन्छ, यो संस्थाले चाहिँ वैदेशिक मुद्रा किन्यो भने बाइङ रेट र बेच्यो भने सेलिङ रेट। मैले यो पेज चाहिँ नेपालीमा राखिनँ, यहाँ विद्यार्थी भाइहरूले जिज्ञासा राखेका छन् नेपालीमा छ कि छैन भनेर। मैले यो पेज नेपालीमा राखिनँ, यो सिम्पल छ, सिम्पल छ। त्यसलाई बिक्री मूल्य र क्रय मूल्य भन्छ नेपालीमा। यहाँ बाइङ रेट र सेलिङ रेट भन्ने युज गरेको छ। यहाँ हेर्नुहोस् त, if Ram went to Nepal Rastra Bank to exchange US dollar with rupees 3 lakh, which rate the bank will use? Ram चाहिँ नेपाल राष्ट्र बैङ्क गयो र उसले के गर्ने भयो भन्दाखेरि 3 लाख रुपियाँ लिएर डलर साट्ने भयो। उसले यदि 3 लाख रुपियाँ लिएर डलर साट्ने भयो नेपाल राष्ट्र बैङ्कमा भनेदेखि बैङ्कले उसलाई बाइङ रेट लगाउँछ कि सेलिङ रेट लगाउँछ? लेख्नुहोस् त तपाईँले कुन रेट लगाउँछ? 3 लाख रुपियाँ लिएर डलर लिन गयो। रामसँग 3 लाख रुपियाँ नेपाली पैसा छ, उसलाई डलर चाहिएको छ। यस्तो अवस्थामा बैङ्कले कुन रेट लगाउला? बैङ्कले सेलिङ रेट युज गर्छ। त्यो भनेको $1 equals to 133.75, किनभने बैङ्कले युएस डलर बेच्दैछ। अहिले बैङ्कले युएस डलर, बैङ्कमा भएको युएस डलर कस्टमरलाई दिन्छ भनेपछि उसले कुन रेट लगाउँछ? सेलिङ रेट लगाउँछ। अर्को प्रश्न हेर्नुहोस्, if Hari went to Nepal Rastra Bank to exchange Nepali currency with US dollar 1500। Hari चाहिँ अमेरिकाबाट नेपाल आएछ र उसले चाहिँ $1500 लिएर आएको रहेछ उताबाट आउँदा। अनि नेपालमा उसले त्यो डलरबाट नेपाली साट्ने भयो। डलरबाट नेपाली साट्दैछ भनेपछि ब्याङ्कले उसँग भएको डलर लिन्छ, ब्याङ्कले हरिसँग भएको डलर किन्छ। ब्याङ्कले हरिसँग भएको डलर किन्दाखेरि ब्याङ्कले कुन रेट युज गर्छ? बाइङ रेट युज गर्छ, अथवा बाइङ रेट भनेको $1 equals to 132.25 use गर्छ। त्यसकारण यो बाइङ हो कि सेलिङ हो भन्दाखेरि हामीले हाम्रो पोइन्ट अफ भ्यूबाट हेरेर हुँदैन, त्यो जसले एक्सचेन्ज गर्न जान्छ कस्टमरको पोइन्ट अफ भ्यूबाट होइन, हामीले चाहिँ राष्ट्र ब्याङ्कको अथवा मनी एक्सचेन्ज गर्ने संस्थाको पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने उसले त्यो डलरलाई किन्यो कि बेच्यो, उसले डलर अरूसँग लियो भने डलर किन्यो, बाइङ रेट लाग्छ, र डलर उसले अरूलाई दियो भने उसले डलर बेच्यो भन्ने बुझ्नुपर्छ र त्यो बेलामा सेलिङ रेट लाग्छ। अब हामी मेन्सुरेसन हिजो अस्ति मात्र घनश्याम सरले विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न भिडियोहरूसहित मेन्सुरेसनको कन्सेप्टहरू क्लियर गर्नुभएको छ। मैले आज विद्यार्थी भाइ बहिनीहरूलाई यसको बेसिक नलेजेबल क्वेसनहरू, सम्भावित क्वेसनहरू के हुन सक्छन् भनेर रिभाइज गराउन खोजिरहेको छु। यो लेख्नुहोस् त, write the relation among the vertical height, slant height and length of base of the pyramid. पिरामिडको ठाडो उचाइ, छड्के उचाइ र आधारको लम्बाइ बिचको रिलेसन, सम्बन्ध लेख्नुहोस्। के हुन्छ सम्बन्ध लेख्नुहोस् त आफ्नो कपीमा। यो पिरामिडको प्रश्न हो। पिरामिडमा हेर्नुहोस् त, यसको रिलेसन के हुन्छ? L square equals to H square plus A by टूको whole square. L भनेको स्ल्यान्ट हाइट, छड्के उचाइ, एच भनेको भर्टिकल हाइट, ठाडो उचाइ र ए भनेको आधारको लम्बाइ। यस्तो अवस्थामा L square equals to H square plus A by टूको whole square हुन्छ। यो पिरामिडको एउटा महत्त्वपूर्ण सम्बन्ध हो, त्यसकारण तपाईँलाई यो सम्बन्ध सोध्न सक्छ र यो सम्बन्ध नसोध्दा पनि यो सम्बन्ध युज गरेर हामीले स्लेन्ट हाइट अथवा भर्टिकल हाइट अथवा आधारको लम्बाइ निकाल्न पर्ने हुन्छ। त्यसकारण यो सम्बन्धलाई विद्यार्थी भाइ बहिनीहरूले याद गर्नुभएको छ र यदि छैन भने याद गर्नुहोला। अर्को क्वेसन यस्तो हुनसक्छ, हेर्नुहोस् त, तपाईँलाई सम्बन्ध नसोधेर what does L denote in the relation L square equals to H square plus A by टूको whole square. सम्बन्ध L square equals to H square plus A by टूको whole स्क्वायरमा एलले के जनाउँछ? What does L denote? एलले के जनाउँछ होला भन्नुहोस् त, लेख्नुहोस् आफ्नो कपीमा। यो हामीले जुन यो रिलेसन युज गरिरहेका छौँ, यो रिलेसनमा एलले के जनाउँछ? हो, विद्यार्थी भाइ बहिनीले च्याटमा लेखिरहनु भएको छ। च्याट युज नगर्नुहुने विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। र हेर्नुहोस् त, एल डिनोट स्ल्यान्ट हाइट अथवा नेपालीमा लेख्नुहुन्छ भने एलले छड्के उचाइ जनाउँछ। तपाईँले यति लेख्नुभयो भने 1 मार्क्स पाउनुहुन्छ। क्वेसनभन्दा आन्सर छोटो र तपाईँको 1 मार्क्स पनि स्योर। अर्को प्रश्न हेर्नुहोस्, what does H denote in the relation L square equals to H square plus A by टूको whole square. सम्बन्ध L square equals to H square plus A by टूको whole स्क्वायरमा एचले के जनाउँछ? यसमा पनि प्रश्नभन्दा उत्तर छोटो हुन्छ। एचले के जनाउँछ? हाइट। तपाईँले हाइट भन्न पनि सक्नुहुन्छ अथवा भर्टिकल हाइट भन्नुभयो भने अझ बेटर हुन्छ। यसले के जनाउँछ? ठाडो उचाइ, भर्टिकल हाइट, अथवा हामी कहिलेकाहीँ यसलाई सिम्पली के भन्छौँ? हाइट मात्र पनि भन्छौँ। अर्को प्रश्न हेर्नुहोस्, what does A denote in the relation L square equals to H square plus A by टूको whole square. एले के डिनोट गर्छ? A denote length of base. Area होइन, एरिया होइन, कतिले एरिया लेखिरहनु भएको छ, एरिया चाहिँ होइन। हामी यो ए देखेर एरिया भन्छौँ, यो स्मल ए भनेको एरिया होइन। A denote length of the base. एले के जनाउँछ? आधारको लम्बाइ जनाउँछ। फेरि तपाईँ ए देखेको हुनाले एरिया भन्नुहोला, तपाईँले एरिया लेख्नुभयो भने गलत हुनेछ। एले लेन्थ अफ बेस जनाउँछ अथवा आधारको लम्बाइलाई जनाउँछ। अब हामी अर्को प्रश्नमा जाउँ है त।
अर्को प्रश्न हेर्नुहोस् त। If H denote vertical height, L denote slant height and A denote length of base, write the formula to calculate lateral surface area of the pyramid. अब एलएससी अफ पिरामिडको फर्मुला जान्नु पऱ्यो तपाईँले। तपाईँहरू धेरैले आउँछ, लेखी पनि सक्नुभयो धेरैले। मैले एन्सर डिस्प्ले गर्न नपाइकन धेरैले च्याट बक्समा लेखिसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई आउँछ। मैले तपाईँहरूलाई आउँदैन भन्दा पनि यो रिभाइज होस् भनेर पनि यो प्रश्न राखेको हो। हामीले प्रश्न त्यस्ता यति लामो छ, इङ्ग्लिसमा दुई लाइन, नेपालीमा दुई लाइन प्रश्न छ। तपाईँले लेख्न पर्ने यसको उत्तर भनेको चाहिँ मात्र तपाईँले यति लेख्नुभयो हुन्छ। एलएसए अफ पिरामिड भनेको 2AL अथवा पिरामिडको वक्र सतहको क्षेत्रफल 2AL हुन्छ। ठिक छ, अर्को हेरौँ है त। नोटेसन अहिलेको जस्तै सेमै हो। H vertical height, L slant height, A length of the base. एचले ठाडो उचाइ, एलले छड्के उचाइ र एले आधारको लम्बाइ जनाउँछ भने पिरामिडको कुल सतहको क्षेत्रफल गणना गर्ने सूत्र लेख्नुहोस्। यसको कुल सतहको क्षेत्रफल निकाल्ने फर्मुला टिएसए भनेको 2AL plus A square हुन्छ। यसमा आधारको क्षेत्रफल जोड्नुपर्छ, 2AL plus A square. Chat बक्समा धेरैले मिलाउनु भएको छ, तपाईँले आफ्नो कपीमा लेख्नुभएको पनि पक्कै मिलाउनु भएको होला। अर्को हेरौँ है त। भोल्युमको लेख्नुहोस् त। अब आयतन गणना गर्ने सूत्र लेख्नुहोस्। पिरामिडमा भोल्युम निकाल्ने फर्मुला अनिसले 1/3 A square H लेख्नुभयो। रियल मी आफ्नो नाम राख्नुभएको हुन्थ्यो, मोबाइलकै नाम रहेछ, 1/3 A square H. रेशमले 2/3 A square H लेख्नुभयो। रेशम तपाईँ गलत हुनुहुन्छ, 2/3 होइन, 1/3 नै हो। सुप्रियाले 1/3 A square H, Raj Deula 1/3 A square H। ल तपाईँहरू सबै लेखेको ठिक छ, 2/3 चाहिँ होइन है। भोल्युम अफ पिरामिड भनेको 1/3 A square H, यति लेख्नु भएपछि हुन्छ। अथवा पिरामिडको आयतन भनेको 1/3 A square H. हामी अर्को प्रश्नमा जाउँ, सिलिन्डरको प्रश्नमा। सिलिन्डरको पनि तपाईँले सिएसए, टिएसए र भोल्युमको फर्मुला जान्नुहोला। R denote radius, H denote height of the cylinder. Write the formula to calculate curved surface area. आरले अर्धव्यास र एचले उचाइ जनाउँछ भने बेलनाको वक्र सतहको क्षेत्रफल गणना गर्ने सूत्र लेख्नुहोस्। Curved surface area of cylinder, प्रवेशले लेख्नुभयो 2 पाई आरएच। ठिक छ। ल यसको कर्भ सर्फेस एरिया निकाल्ने फर्मुला के हो? सिएसए अफ सिलिन्डर भनेको 2 पाई आरएच, बेलनाको वक्र सतहको क्षेत्रफल 2 पाई आरएच। तपाईँले यति फर्मुला लेखेर 1 मार्क्स प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को हेरौँ, टोटल सर्फेस एरिया लेख्नुहोस् त। अब मैले यहाँ वक्र लेखेको छु, पुरा हुनुपर्ने यहाँ। बेलनाको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल के हुन्छ? 2 pi R, R plus H. तपाईँहरूले फर्मुला पढ्नु भएको छ र पढ्नु भएको छैन भने पढ्नुहुनेछ। त्यसै गरी भोल्युमको फर्मुला लेख्नुहोस्। आयतन गणना गर्ने सूत्र लेख्नुहोस् त। सिलिन्डरको भोल्युम निकाल्ने फर्मुला हुन्छ पाई आर स्क्वायर एच, यो तपाईँहरूलाई थाहा छ। अगाडि 2 हुँदैन है, च्याट बक्समा कोही कोहीले अगाडि टू लेख्नुभएको देखाएको छु, अगाडि टू हुँदैन। कहिलेकाहीँ तपाईँलाई फर्मुलामा रेडियस र हाइट नभनेर याक्स र वाइ भन्न सक्छ। याक्स र वाइ भन्यो भने तपाईँले फर्मुला यसरी लेख्नुपर्ने हुन्छ, टु पाई याक्स why. Are याचको ठाउँमा के लेख्नु पर्यो? आरको ठाउँमा याक्स र याचको ठाउँमा वाइ। यसरी टु पाई याक्स why लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँलाई यसरी ए र बी डिनोट गर्न सक्छ। ए र बी दियो भने तपाईँले टिएसए निकाल्ने formula two pi A, A plus B, रेडियसको ठाउँमा ए र हाइटको ठाउँमा बी रिप्लेस गर्नुपर्ने हुन्छ यसरी। त्यसै गरी तपाईँलाई एम र एन दिएर भोल्युम सोध्यो अथवा भोल्युम सोध्यो भने तपाईँले पाई एम स्क्वायर एन लेख्नुपर्ने हुन्छ। आयतन सोद्धाखेरि पाई एम स्क्वायर एन। यहाँ वक्र सतह भयो, बेलनाको आयतन, बेलनाको आयतन। हेर्नुहोस् त, हामीलाई फर्मुलामा सधैँभरि रेडियसलाई आर नै र हाइटलाई याचै भन्छ भन्ने छैन। हामीलाई झुक्क्याउनको लागि अथवा हामीले रटेका होइनौँ, हामीले बुझेका हौँ भनेर चेक गर्नको लागि पनि फर्मुला सोद्धाखेरि फरक फरक सिम्बोल राखेर सोध्न सक्छ। त्यसको लागि पनि हामी तयार रहनुपर्छ। अब सोलीको हेर्नुहोस् त, कोनको सोनको कोनको curve surface area pi R L, तपाईँलाई थाहा छ यो कोनको वक्र सतहको क्षेत्रफल पाई आरएल, पुरा सतहको क्षेत्रफल पाई आर आर प्लस एल, कोनको total surface area pi R R plus L. मैले यसमा समय लगाइनँ, तपाईँले फर्मुला पढ्नुभएको छ। र कोनको भोल्युम निकाल्ने formula 1/3 pi R square H, ठ्याक्कै सिलिन्डरको जस्तै फर्मुला हुन्छ। सिलिन्डरमा 1/3 हुँदैन, तर कोनमा र पिरामिडमा चाहिँ 1/3 हुन्छ। र तपाईँलाई कोनमा चाहिँ relation between R H and L सोध्न सक्छ। लेख्नुहोस् त यो चाहिँ कोनमा रेडियस, स्लेन्ट हाइट र भर्टिकल हाइट बिचको सम्बन्ध के हुन्छ होला? L square equals to R square plus H square, यो फर्मुला हुन्छ। Relationship between R H and L के हुन्छ? L square equals to R square plus H square हुन्छ। यस्तो प्रश्न हुनसक्छ कहिलेकाहीँ तपाईँलाई एकदम छोटोमा, how many liters are there in 1 meter cube volume? 1 meter cube भोल्युममा कति लिटर हुन्छ लेख्नुहोस् त ल, आफ्नो कपीमा लेख्नुहोस्। 1 मिटर क्युब भोल्युममा कति लिटर हुन्छ लेख्नुभयो है। 1 मिटर क्युब भोल्युममा 1000 लिटर हुन्छ। यो फ्याक्ट बेस्ड क्वेसन हो, हामीलाई यस्तो फ्याक्ट बेस्ड क्वेसनहरू पनि सोध्न सक्छ। त्यसै गरी कस्टिङ निकाल्ने टेक्निक हेर्नुहोस् त, हिजो तपाईँलाई घनश्याम सरले पनि भन्नुभएको छ, तपाईँले यो मेन्सुरेसन पढ्दाखेरि, एरिया एन्ड भोल्युम पढ्दाखेरि विभिन्न सरहरूले यो विषयमा डिस्कस गर्नुभएको छ। यद्यपि मैले फेरि यसलाई रिभाइज गर्न चाहेँ। कस्टिङ निकाल्दाखेरि यदि हामीलाई रेट चाहिँ rupees something per square centimeter दियो भने कस्ट कसरी निकाल्ने होला? रेट चाहिँ के भन्यो तपाईँलाई? रुपिज डट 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 भन्नुको अर्थ रुपिजमा 50, 60, 70, 80 कुनै पनि अङ्क दिन सक्छ पर स्क्वायर सेन्टिमिटर। मल्टिप्लाई गर्ने, कतिले मल्टिप्लाई गर्ने, केले मल्टिप्लाई गर्ने रेटलाई? यो युनिट हेर्ने, स्क्वायर सेन्टिमिटर भनेको एरियाको युनिट हो, त्यसकारण केले मल्टिप्लाई गर्ने? Rate into area. Total cost भनेको रेट इन्टु एरिया है। हामीलाई त्यो रेट केमा दिएको छ त्यसैले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हेर्नुहोस् त, यदि रेट चाहिँ rupees dot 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 per cubic centimeter दियो, पर क्युबिक सेन्टिमिटर दियो भने क्युबिक सेन्टिमिटर भनेको के को युनिट हो? भोल्युमको युनिट हो। त्यसकारण पर क्युबिक सेन्टिमिटर भनेर भन्यो भने हामीले केले मल्टिप्लाई गर्नुपर्छ? भोल्युमले। टोटल कस्ट भनेको रेट इन्टु भोल्युम हुन्छ। त्यसै गरी rate equals to dot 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 rupees dot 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 per piece दियो, हामीलाई पर पिसमा रेट दियो भने टोटल कस्ट निकाल्ने फर्मुला के होला? पर पिसमा रेट दियो भने टोटल कस्ट निकाल्ने फर्मुला रेट इन्टु नम्बर, किनभने पिस भनेको नम्बरको युनिट हो, भोल्युमको युनिट हो। यो युनिट हेरेर हामीले के निकाल्ने र केले मल्टिप्लाई गर्ने भनेर बुझ्नुपर्छ। मल्टिप्लाई त गर्ने।